दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
आज एउटा पत्रकार सम्मेलन गरी जीटीए अध्यक्ष अनित थापाले गत सप्ताहदेखि चलिरहेको मारवाडी समुदाय र रुदेन लेप्चाबीचको चर्काचर्की बयानबाजीलाई सबै पक्षले रोक्ने आह्वान गरेका छन्। गत 4 अगस्तको दिन कालेबुङमा मारवाडी समुदायका केही युवाहरूले राम मन्दिरको न्युमा कालेबुङमा लकडाउनको अघि रैली निकालेको थियो। त्यसपछि उक्त विषय विवादमा परिणत भएको थियो। विवादले साम्प्रदायिक रूप लिन थालेपछि जीटीए अध्यक्ष थापाले साम्प्रदायिक सद्भावना बनाइराख्ने अपिल गरेका छन्। पहाडमा कहिले पनि साम्प्रदायिक दङ्गा भएको छैन, यहाँ हामी सबैसँग मिलेर बसेका छौँ। यो सम्बन्ध सधैँ कायम राख्न सबै पक्षले पहल गर्नुपर्छ भन्दै अहिले आफ्नो आफ्नो फोनमा समाचार बनाउँदै एकले अर्काको विरोध गरिरहेको छ। यसो गर्दा एउटा समुदायको अर्को समुदायसँग दुश्मनी हुने बताएका छन्। एक दुईजनाले गरेको गल्तीमा समुदायलाई दोष दिनु गलत रहेको बताउँदै अबदेखि कसैले पनि मारवाडी समुदायलाई लिएर टीका टिप्पणी नगरिदिने र मारवाडी समुदायका व्यक्ति विशेषले पनि गोर्खा समाजलाई लिएर कुनै नकारात्मक टिप्पणी नगर्ने आह्वान गरेका छन्। तिनले साम्प्रदायिक सौहार्दता कायम राख्न सबै मिलेर पहल गर्ने आह्वान गरेका छन्।
तपाईँहरूमाझ आज फेरि प्रेस मार्फत आउनु पर्यो र यो मैले कालिम्पोङमै हिजो मात्र बेलुका आइपुगेर आज प्रेस माध्यमबाट तपाईँहरूसँग म मेरो मेसेज तपाईँहरूमाझ म पुऱ्याउन चाहँदछु। र जुन यो कालिम्पोङमा जुन एक हप्ता अगाडि भनौँ यो कोभिडको लकडाउनको पिरियडमा र जुन समूहले ग्रुपले अलिकति अब नाराबाजी गर्दाखेरि म धार्मिक अनुष्ठान मैले त्यति बेला पनि भनिसकेको थिएँ, हामी हिन्दू, म पनि हिन्दू हो र जुनै धर्मको पनि म रेस्पेक्ट गर्छु, तर त्यो तरिकालाई चाहिँ मैले ठिक भएन मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि भन्छु म। अनि राम मन्दिर बनाउँदा सबै खुसी छ। अनि राम मन्दिरको अनुष्ठानको दिन जुन थियो त्यो दिन मेरै घरमा मेरो बुवा आमाहरूले बेलुका पूजा गरेर राम मन्दिर राम्रोसँगले बनियोस् भन्ने एउटा उहाँहरूले पनि प्रार्थना गर्दै गरेको मैले पाएँ। र यो राम धर्मको नाममा चाहिँ राजनीतिक नगरिदिनुहोस् भनेर मैले त्यति बेला पनि रिक्वेस्ट गरेको अनि अहिले पनि म रिक्वेस्ट गर्छु। किन पहाड हामी एकदमै पहिलादेखिकै हाम्रो संस्कार छ कि सबै मिलेर बसेको हो र भोलिको दिनमा म मिलेर बस्न चाहन्छु। हामी सबै एक, मारवाडी, बिहारी, मुस्लिम, टिबेटन सबै हामी अहिलेसम्म नङ्ग्रा मासु जस्तो भनेर मिलेर बसेको छ। अनि भोलिको दिनमा हामी यसरी मिलेर बसेर जानुपर्छ। दार्जिलिङ इतिहासमा पहिला पनि एउटा कम्युनल हार्मोनी भनेर कहिले पनि आएको थिएन, भोलिको दिनमा नआओस् म सबैलाई रिक्वेस्ट गर्छु। र यही सन्दर्भमा भन्दाखेरि अहिले अलिकति एकअर्कामा भनाभैरीले गर्दाखेरि यो चिज सिर्जना भएको हामी देख्दैछौँ। अलिकति गोर्खा र मारवाडीमा एक प्रकारको मतलब सबैलाई हामी पहाडवासी नै के हुँदैछ भन्ने एक प्रकारको असमञ्जमा छ। र आजदेखि यो चिज हामीले यहीँ बन्द गर्नुपर्छ। यो चिजलाई हामीले आजदेखि यहीँ डाइल्युट गर्छु। म रिक्वेस्ट गर्छु सबैलाई, हेर्नुहोस्, कसैले बोल्दाखेरि पनि हाम्रो हातमा आज सोसियल मिडिया छ, सोसियल मिडियालाई पनि पोजिटिभ हिसाबमा लिएर जाउँ। मोबाइल छ, मोबाइलमा न्युज बनिहाल्छ आफ्नै मोबाइलमा, तर सबै कुरा पोजिटिभ बोलौँ, जहाँ कि पहाडको विकास होस्, पहाडको उन्नति होस्, पहाडको रोजगारको लागि बोल्नुहोस्। तपाईँहरू पहाडलाई कहाँबाट राम्रो लानु, पहाडको युनाइटीको लागि बोल्नुहोस्। यसरी बोल्दाखेरि एकअर्कामा मनमा लाग्दाखेरि यो चिज उत्पन्न भएर एउटा ठुलो सिर्जना हुनसक्छ।
सुखी माने भन्ज्याङ समष्टि अन्तर्गत राङबाङबाट 17 परिवार गोरामोमो त्यागी गोजोमोमो विनय खेमामा सामेल भएका छन्। बुथ नम्बर 23 269 कमिटी सभापति सेलेन थापाको सभापतित्वमा तथा समष्टि सभापति बुद्ध तामाङ, संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा अनि बुथ कमिटी पदाधिकारीको उपस्थितिमा सम्पन्न समर्थन सभाबाट सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरियो। गोरामोमो राङबाङ उपसभापति शमशेर छेत्री तेजबहादुर छेत्रीको अगुवाईमा समर्थन जनाएको बताएको छ।
सम्बोधनको क्रममा शमशेर छेत्रीले बीजेपी अनि गुरामोमोले पहिलोको उखान जस्तो लोहोरो आगोमा हालेर पाकिरहेको छ भन्दै आशा देखाउने काम गरेको आरोप लगाएका छन्। विनय तामाङ अनि अनित थापाको नयाँ सोच र विचारलाई मनबाट अपनाएर पार्टीलाई हृदयबाट समर्थन जनाएको तिनले ठहर गरेका छन्। दीपक छेत्रीले सञ्चालन गरेको सभामा स्वागत सम्बोधन विवेक छेत्रीले राखेका थिए। संगठनले गरिएको कार्यबारे बुथ कमिटी सभापति सेलेन थापा, सभापति बुद्ध तामाङ, संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा, बुथ कमिटी उपसभापति डुकु छिरिङ शेर्पाले प्रकाश पारेका थिए। सभामा एसएसके संगठन केन्द्र समितिका महासचिव जीवन राई, बुथ कमिटी सदस्य कमल भण्डारी, अनुप राई, देवराज शर्मा आदिको उपस्थिति रहेको थियो।
समर्थन गर्ने जम्मै 17जना अनि उहाँहरू पहिला जेएनएलएफमै हुनुहुन्थ्यो है, र आज 8 तारिक को दिन यहाँ हाम्रो 269 बुथमा उहाँहरूले पूर्ण रूपले समर्थन गरेर पनि उहाँ शमशेर छेत्री अनि उहाँको परिवार र उहाँको लगायत सम्पूर्ण दलबलसहितै आज 17जनाले हामी 269 बुथलाई समर्थन गर्नुभएको छ।
गोर्खाल्याण्ड क्षेत्र प्रशासनद्वारा डाकिएको लकडाउनको समयसीमा समाप्त भएपछि आज यता कालेबुङ बजारमा मानिसहरू लगायत वाहनहरूको धेरै घुइँचो देखियो। बजारको विभिन्न स्थानमा रहेको एटिएम मसिन परिसर लगायत दोकानहरूमा मानिसहरूको घुइँचो रहेको देखियो भने सोसियल डिस्टेन्सिङको भने कहीँ कतै पालन नगरिएको पनि देखिएको छ।
लागिरहेको छ। हजुर। लाइन लागिरहेको छ, भिड बेसी छ। अब मानिसहरू आज बल्ल बल्ल खुलेको। हजुर। अन्त आज हामी पनि यसो ब्याङ्कमा आएको, अब अहिले ठिक छैन पर जाने बेला। अन्त यसो लाइन लागिरहेको छ, सर्नै डर लाग्छ। हजुर। अनि किनभने अब सँगै बस्नुपर्छ है, सँगै बस्दाखेरि तपाईँको डर सर्ने हुन्छ।
सबै एटिएममा पैसा भइदिएको भए यस्तो क्राउडमा बस्नुपर्ने थिएन। अब कोरोनाको त डर छ, तर बाध्यताले त बस्नै पर्यो, बाध्यता छ, त्यो कारणले अब बस्नै पर्यो। अलिक सबै एटिएममा पैसा भइदिएको भए चाहिँ हामीलाई अलिकति सुविस्ता हुन्थ्यो। किनभने आज लकडाउन खुलेको, आज त अब हामी सौदा गर्नु आउने, के के किन्नु इधर उधर, त्यो कारणले गर्दाखेरि अलिकति बाध्यताले पनि आउनु परेको छ।
पश्चिम बङ्गाल सरकार अधीनस्थ वन विभागको पक्षबाट दार्जिलिङ खरसाङ वन क्षेत्रमा प्राय 2000 वन सहायकहरूको नियुक्तिबारे सूचना जारी भएपछि हजारौं हजारौंको संख्यामा आवेदकहरूले फारम भरेका छन्। यसै प्रसङ्गमा वनवासीहरूको संगठन हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको खरसाङ डिभिजन कमिटिका सचिव एवं केन्द्र समिति सदस्य राजकुमार रिजालले उक्त कामको निम्ति वनवासी बेरोजगार युवा युवतीहरूलाई नै प्रथम प्राथमिकता दिनुपर्छ भनी सम्बन्धित विभाग समक्ष निवेदन गरेका छन्। स्मरण रहोस्, वनवासी बेरोजगार युवा युवतीहरूको निम्ति पहिलो हक लाग्ने वन विभागीय सेवाहरूमाथि सम्बन्धित पक्षले विचार पुर्याउँदछ भनी संगठनले आशा राखेको बताएका छन्। उनले योग्य युवा युवतीहरूलाई मौका दिनुपर्ने पनि आह्वान गरेका छन्। हिमाली निर्माण श्रमिक संगठनले वर्तमान कोरोना भाइरस संक्रमणको परिस्थितिलाई ध्यानमा राख्दै मिरिकवासीलाई बाहिरबाट श्रमिकहरूलाई नल्याइदिने, स्थानीय श्रमिकहरूलाई नै काममा लगाउने आह्वान गरिएको छ। आइतबार संगठनले एउटा सभा सम्पन्न गर्दै वर्तमान परिस्थिति नाजुक रहेको हुनाले बाहिरबाट मजदुरहरू ल्याउँदा ठूलो समस्या उत्पन्न हुन सक्ने, साथै कुनै पनि भवन निर्माण वा अन्य निर्माण कार्य भए उक्त समय चाहिएको श्रमिकहरू संगठनले उपलब्ध गराइदिने संगठनले प्रमाणपत्र मजदुर मिस्त्री दिन सक्ने बताएको छ। सभापछि संगठनका अध्यक्ष पूजन घिसिङले सञ्चार माध्यमसँग कुराकानी गर्दै श्रमिकहरू प्रशस्त रहेको अनि बाहिरबाट श्रमिक ल्याउन नपर्ने आफूहरूसँग प्रशस्त रहेको बताएका छन्। तिनले मिरिक महकुमा भित्रका श्रमिक मजदुरहरूले आफ्नो समस्या समाधानको निम्ति भरत घिसिङ बाइपास मोडसँग सम्पर्क गर्न सकिने पनि जानकारी गराएका छन्।
हिमाली निर्माण श्रमिक सङ्गठनको तत्त्वावधानमा एक जरुरी सभा डाकिएको थियो। यो सभामा धेरै जस्तो सदस्यहरू उपस्थिति जनाएको थियो। यसमा मुख्य विषय रहेको थियो अहिले विश्वभरि कोभिड-19 को जुन चाहिँ महामारीले गर्दा हाम्रो मिरिकमा पनि सुरक्षा हेतु हामीले बाहिरबाट जति पनि मालिकवर्ग ठेकेदारवर्गले बाहिरबाट मजदुर मिस्त्री यहाँ नल्याइदिने हामी अपिल गर्दछौँ। कारण किनभने यहाँ हाम्रो मिरिक आजसम्म प्राय प्राय सुरक्षित नै छ, भोलि लथालिङ्ग हुन बेर लाग्दैन होला। त्यसैले मालिकवर्ग ठेकेदारवर्गहरूलाई श्रमिकको आवश्यक परे हामीसँग जोगाजोग राख्न सक्नुहुनेछ। साथै कुनै पनि हाम्रो मजदुर मिस्त्रीहरू, यहाँको लोकल मजदुर मिस्त्रीहरूलाई पनि मास्क, ग्लोभ्स, सेनिटाइजिङ समय समयमा गराइरहने अनि सबैले ध्यान दिनुपर्ने अवस्था आएको छ। हामीले हाम्रो जुन यहाँ भएको सबै जनसाधारणलाई सुरक्षित राख्न सक्यौँ अनि आफू पनि सुरक्षित बस्न सक्यौँ र अरूलाई पनि सुरक्षित राख्ने हाम्रो मानव धर्म हो। त्यसैले हामीले भन्दैछौँ कि कुनै पनि मालिकवर्ग, ठेकेदारवर्गहरूलाई श्रमिकको आवश्यक पर्छ भने हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। साथै आइन्दा उपरान्त यहाँको हाम्रो जुन चाहिँ हिमाली निर्माण श्रमिक सङ्गठनको सदस्यता ग्रहण गरेको श्रमिकहरूलाई प्राथमिकता दिने, जो चाहिँ यहाँ सङ्गठनबाट हामी कुनै पनि क्षेत्रको कारिगरहरू हामी तपाईँहरूलाई दिनमा सक्षम हुनेछौँ। जुन चाहिँ हामीसँग संलग्न भएको प्रमाणपत्रसँगको हामीसँग भएको जुन चाहिँ रेजिस्ट्रेसन भएको जुन चाहिँ प्रमाणपत्रहरू हामी वितरण गर्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
भारतको विभिन्न प्रान्तहरूबाट इजरायलमा काम गर्ने मानिसहरूको संस्था इन्डियन गोर्खाज कम्पनी इजरायल एउटा परिवार सरह नै रहेका छन्। इजरायलमा काम गर्न आएका मानिसहरू उक्त संस्थामा आबद्ध भई आफ्नै परिवार पाएको जस्तो महसुस गरेको साथै आफूहरूलाई सुरक्षित महसुस भएको संस्थाका सदस्य चन्दन सितौलाले बताएका छन्। उनले संस्थाले गरेको कार्य साथै अन्य विषयमा यसरी विचार राखेका छन्।
गोर्खा सन्तान जति पनि हुनुहुन्छ भारतमा, उहाँहरूलाई म एक दुईवटा कुरा राख्न चाहन्छु र यो मिडियाबाट, दार्जिलिङ मिडियाबाट र आज दार्जिलिङ मिडियाको सपोर्टको कारणले गर्दाखेरि नि सबै गोर्खा दाजुभाइ भारतभरि छरिनु भएकोलाई अलिकति जानकारी दिन चाहन्छु। र म 2018 अप्रेलमा इजरायल आएको हो। अहिले 2 साल पुरा भएर 3 साल रनिङ हुँदैछ। र इजरायल आउनुभन्दा अगाडि अब अर्काको देशमा गएर कसरी काम गर्नु, के गर्नु, इजरायल भनेको यस्तो ठाउँ हो, कतिवटा परिवारहरू इङ्ग्लिस बोल्न जान्दैनन्, उहाँको भाषामा हामीले काम गर्नुपर्छ भन्ने धेरैवटा टेन्सन थियो। जब म दिल्लीमा ट्रेनिङ खत्तम गरेर इजरायल आउनेको बेलामा, जब इजरायलमा आएँ, इजरायल आउँदाखेरि 1-2 महिना साह्रो पऱ्यो मलाई। कोही चिनजान छैन, कोही साथीभाइ चिनजान छैन, 24 घन्टा घरमा बस्ने काम हो, कोहीसँग भेटभाट छैन। जब यताउता साथीभाइदेखि इन्डियन गोर्खा कम्पनी इजरायल एउटा संस्था छ हाम्रो भारतको भनेर हामीले खबर पायौँ। खबर पाएपछि हामीले को रहेछ संस्था चलाउने भनेर जानकारी गरेँ साथीभाइसँग गर्दाखेरि जानकारी पाएँ। त्यसको बादमा इन्डियन गोर्खा कम्पनी इजरायल यस्तो संस्था छ जुन संस्थाले चाहिँ राम्रो गर्छ, गोर्खा जातिलाई मात्रै नभएर विभिन्न जातिहरूलाई उहाँले धेरै सेवाहरू गर्नुभएको छ भन्ने जानकारी हामीले पायौँ। पाउने साथमा मैले नरेन लुङ्नी दासँग कन्ट्याक्ट गरेँ, दादा हामी पनि तपाईँहरूको संस्थामा जोइन हुन चाहन्छौँ, पछि संस्था चाहिँ कस्तो रहेछ भने हेर्नुहोस्, तपाईँहरूलाई जानकारी दिन्छु। यो संस्था कस्तो रहेछ भने यो संस्था चाहिँ अब हामीले घरमा आफ्ना बाउआमा दाजुभाइ सबै छोडेर आए पनि अहिले इजरायलमा आएपछि यहाँ यो संस्था यति रहेछ, एउटा परिवार रहेछ। यो संस्थाबाट हामीले यति माया पायौँ, यति खुसी छौँ। अहिले 2-3 साल अब हामी घर जान नपाउँदा पनि यहाँ घर जस्तो गरेर बसेको छौँ। हर दुःख सुखमा उहाँको साथ पाइएको छ, हर दुःख सुखमा मद्दत पाइएको छ। अब इजरायलमा मात्रै नभएर मद्दत नभएर नि आफ्नो ठाउँमा कोभिड-19को बेलामा कति गरिब परिवारहरूलाई कति सेवा हामीले पुर्याएको छौँ यहाँदेखि।
युथ एसोसिएसन महेन्द्र गाउँले एसोसिएसनका अध्यक्ष अमन राईको नेतृत्वमा साप्ताहिक अभियान अन्तर्गत वृक्षारोपण अभियान सम्पन्न गरेका छन्। मिरिक झिल परिसरको खाली ठाउँ अनि I love Mirik परिसरमा वृक्षारोपणलाई सफल बनाउँदै 150वटा वृक्ष लगाएको अध्यक्ष अमन राईले जनाएका छन्। चम्पासरी ग्राम पञ्चायत क्षेत्र अन्तर्गत मिलनमोड त्रिवेणी सङ्घले आइतबार यस वर्षको 10औं अनि 12औं श्रेणीमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई लिएर स्थानीय लिटल एन्जल सिनियर सेकेन्डरी स्कुलको प्रेक्षागृहमा सम्वर्धना कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रमको सभाध्यक्ष दार्जिलिङ बीटी कलेजका भूतपूर्व प्राध्यापक देवमणि प्रधान रहेका थिए भने प्रमुख अतिथिको रूपमा आयकर विभागका अधिकारी मिलन रुचाल उपस्थित रहेका थिए। परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई कार्यक्रमको सभाध्यक्ष अनि प्रमुख अतिथिको बाहुलीद्वारा पारितोषिक प्रदान गरेका थिए। उक्त कार्यक्रममा विद्यार्थीहरूका अभिभावकवर्गको पनि उपस्थिति रहेको थियो भने कार्यक्रममा प्रमुख अतिथि सभाध्यक्षले आआफ्नो वक्तव्य राखेका थिए। सङ्गठनले 20 जना विद्यार्थीहरूलाई लिएर सम्वर्धना कार्यक्रमको आयोजना गरिएको थियो भने कतिपय विद्यार्थीहरूको अनुपस्थिति रहेको जनाएका छन्। कोरोना भाइरस महामारीको कारण रक्तदान शिविरमा धेरै ह्रास आइरहेको छ, जसको कारण सिलगढीको ब्लड ब्याङ्कहरूमा रगतको कमी भइरहेको छ। यसै विषयलाई मध्यनजर राख्दै Lions Club of Siliguri Givers अगाडि आई 9 अगस्तदेखि लायन्स तराई ब्लड ब्याङ्कमा महिनाव्यापी रक्तदान शिविरको आयोजना गरिरहेका छन्। क्लबले पहिलो दिनमा 9 युनिट रक्तदान गरिएको छ। रक्तदान गर्ने व्यक्तिहरूलाई क्लबको तर्फबाट कोभिड रिस्पोन्डरको उपाधि दिएका छन् भने फेस मास्क, ह्यान्ड सेनिटाइजर पनि प्रदान गरिरहेका छन्। क्लबको प्रतिनिधिहरूले सिलगढीका सम्पूर्ण मानिसहरूलाई रक्तदान गरिने आग्रह पनि गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।